आज चाहिँ प्रथमचोटि है कालेबुङ बजारमा हामी भाजपा कार्यकर्ताहरूद्वारा झन्डा लाउने कार्यक्रम हुँदैछ र यो झन्डा लाउने कार्यक्रम विशेष एउटा सन्देश जनतालाई हामी दिन चाहन्छौँ। त्यो सन्देश चाहिँ के भने गोर्खाहरूको हितमा यदि कुनै पार्टीले केही गर्न सक्ने क्षमता राख्छ र इमान्दारितापूर्वक त्यो गोर्खाहरूको हितमा काम गर्न चाहन्छ भने त्यो एउटै हो, भाजपा। भारतीय जनता पार्टीले जुन प्रकारले गोर्खाहरूलाई अहिलेसम्म कुनै अन्याय गरेको छैन, तर जुन अन्याय भएको छ त्यो अन्यायबाट छुटकारा दिन चाहन्छ अनि न्याय दिन चाहन्छ है। यसले गर्दाखेरि आजको परिस्थितिमा स्थानीय सत्तारूढ राजनैतिक पार्टी, रिजनल पोलिटिकल पार्टीहरू जति छन् उनीहरूको जुन प्रकारको कार्यशैलीहरू, विचारधाराहरू, उनीहरूको नीति नैतिकता सबै हेरेर दुनियाँ जनताहरू सबै रुष्ट छन्, दुखित छन्। उनीहरूको समात्ने हाँगा र टेक्ने खुड्किलो भने अब अहिलेको परिस्थितिमा भाजपा बाहेक अरू कुनै छैन। तर भाजपाले गोर्खाहरूलाई न्याय दिने जुन वचन दिएको छ अनि जुन क्षमता उनीहरूसँग छ, त्यसले गर्दाखेरि सबै विकासको जुन प्रकारले एउटा गरिब र निरीहहरूलाई जुन प्रकारको एउटा उनीहरूको हितको परियोजनाहरू चालु गरेर केन्द्र सरकारले जुन प्रकारले गरिबहरूको हित गरेको छ, जुन प्रकारले चिया बगानको श्रमिकहरूलाई न्याय दिने काम गरेको छ, यी सबै दृष्टिकोणबाट जनताहरू आज भाजपाप्रति धेरै धेरै आशा गर्छन्, धेरै भरोसा राख्छन्। यसले गर्दाखेरि अहिलेको परिस्थितिमा सम्पूर्ण पहाड भाजपाप्रति उनीहरूको विश्वास भरोसा छन् अनि भाजपाले नै मात्रै उहाँहरूको हितको काम गर्छन् भन्ने कुरा उहाँहरूले विश्वास राखेका छन्। र यसकारण यो झन्डाको कार्यक्रम मार्फत हामी सर्वसाधारण जनतालाई यो जनाउन चाहन्छौँ कि हामी हाम्रो राजनैतिक उन्मुक्ति, जुन बङ्गाल सरकारको शोषणबाट उन्मुक्ति पाउने, हाम्रो भविष्यको सुरक्षित एउटा भविष्य हासिल गर्ने, हाम्रो विकासको निम्ति सब सर्वाङ्गीण विकास र सबै कुरोबाट न्याय पाउने हो भने आज भारतीय जनता पार्टीले जुन वचन गोर्खाहरूलाई दिएको छ त्यो दृष्टिकोणबाट सम्पूर्ण गोर्खाहरूलाई आज एउटा उज्यालो भविष्यको सङ्केत अघि आइसकेको हुनाले सबैलाई आउँदो यो 22 तारिकको जुन एउटा जनसभा कालेबुङको मेला ग्राउन्डमा एउटा प्रस्ताव गरिएको छ, त्यो जनसभामा समावेश भइदिने साथसाथै पहाडको आमूल परिवर्तनको लागि र जनतालाई एउटा शुभ सन्देश र मनोबल एउटा हौसला बढाउनको लागि आयोजन भइरहेको परिवर्तन रथ यात्रामा समावेश भइदिने हामी सबैलाई आज
22को कालेबुङको जनसभामा को को हुन्छ वक्ताहरू, त्यसको अलिकति के हुन्छ?
22को कालेबुङको जनसभामा हाम्रा केन्द्रीय पर्यटन अनि सांस्कृतिक मन्त्री माननीय प्रहलाद पटेलज्यू उपस्थित हुनेछन् अनि लोकसभा दार्जिलिङ लोकसभाका माननीय सांसद हाम्रा राजु विष्टजी उपस्थित रहनेछन्।
स्मृति ईरानी अनि सुब्रमण्यम स्वामी पनि आउने जुन कुरा थियो त्यो
यो होइन, यो तय भएको थिएन, यो एउटा प्रस्तावना जस्तो मात्रै के अरे एउटा राज्य समितिबाट आएको थियो, तर कुनै तय भएको थिएन अनि हामीले कसैलाई ठोस रूपमा यसको हामीले निधो पनि दिएका थिएनौँ। तर यो मिडियामा आएछ, कसरी आयो कसो आयो मलाई थाहा छैन, तर वास्तवमा उहाँहरू आउने एउटा प्रस्तावना मात्रै थियो, तय भएको थिएन।
भारतीय जनता पार्टीले नि अघिबाटै आफूले दिएको वचन पुरा नगरिराखेको अवस्थामा यहाँको जनताले फेरि भारतीय जनता पार्टीलाई कसरी विश्वास गर्छ? विश्वास गर्नुपर्ने कारण
अनि पुरा गर्ने समय हुन्छ नि भाइ, होइन, पुरा गर्ने समय हुन्छ। यो राजनैतिक माग हो, यस पनि संवेदनशील माग हो अनि यो पुरा गर्नलाई भारत सरकारलाई गोर्खाहरूले अलिकति धैर्यसित हामीले उहाँहरूलाई सहयोग गर्नुपर्ने हुन्छ। 2024 को समयभित्र है, 5 वर्षभित्र यो दुईटी मुद्दा हामी छिनाफाना गर्नेछौँ भनेर भएको सम्झौता हो। यो 1.5 वर्षभित्रै हामी दिन्छौँ भनेर उहाँहरूले किटान गरेर भनेको पनि होइन
दार्जिलिङका सांसद राजु विष्टले यो चुनावको लागि हामी केही निश्चित कारण दिन्छौँ, किन भोट लाउनु भनेर जनजाति हुनेतिर सङ्केत गरिराख्नु भएको थियो। भनेपछि चुनाव अगाडि केही पनि पुरा हुने त्यस्तो केही सम्भावना छैन।
नै। अब यो यस्तो हो, एउटा सङ्केत हुनसक्छ। सङ्केत हामीलाई पनि कता कता
भोट लाउनु पर्ने कारण दिन्छु भन्दै थियो, भनेपछि कारण यहाँको जनताले पाउँदैन।
नै। भोट लाउने कारण त के हो? भोट आज नलगाए के हुन्छ? आज भाजपालाई भोट नलाउनुको अर्थ बङ्गाल सरकारलाई, टिएमसीको सरकारलाई फेरि सत्तामा बसाउनुहुन्छ। त्यसको अर्थ के हुन्छ? हाम्रो जनताहरूको जुन गणतान्त्रिक अधिकार छ त्यो हनन हुन्छ, होइन? हामीलाई जुन अब हाम्रो मौलिक अधिकारको लागि हामीले आन्दोलन गर्न पाउँदैनौँ, हामीमाथि पुलिस प्रताडना हुन्छ, गोली ठोकिन्छ, हाम्रो जग्गा जमिनहरू घुसपैठीहरूले कब्जा गर्नेछन्। त्यति बेला हाम्रो रिजनल लिडरहरू कोही पनि बोल्नु सक्ने छैनन्। हामीलाई जति अत्याचार गरे तापनि हाम्रा रिजनल लिडरहरू, पार्टीका लिडरहरू केवल तमासा हेर्नेछन्, बङ्गाल सरकारको गुलामी गर्नु बाहेक अरू कुनै उनीहरूको विकल्प रहने छैन।
मनोज देवान दाजु, एउटा सोध्नु पऱ्यो, यो पालि भारतीय जनता पार्टीलाई जनताले के भनेर भोट हाल्नु?
हेर्नुहोस्, अहिलेसम्म यदि सरकारले दिन्छु भन्ने भारतीय जनता पार्टीले नै दिन्छु भनेको छ र अहिले दिन्न केही पनि भनेको छैन। जसले यहाँको जुन प्रकारको आशा आकाङ्क्षालाई चाहिँ विरोध गरेको छ, जो चाहिँ यहाँको राज्य सरकार छ, त्यसले गर्दा भारतीय जनता पार्टीप्रति जनताको पूर्ण आशा छ कि भारतीय जनता पार्टीले यहाँको मुद्दालाई चाहिँ समाधान गर्छ भन्ने पूर्ण आशा, भरोसा र विश्वास छ।
होइन, तपाईँहरूले अहिले सरले पनि भन्नुहुँदै थियो अब यो समय अनुकूल छैन, त्यसै त भारतीय जनता पार्टी अहिले बहुमतमा छ केन्द्र सरकारमा है, यति बेलासम्म त केही गर्नु सकेन, तीन तीन टर्म एमपी बनाएर पठायो पहाडबाट, र पनि गोर्खाको हितमा आजसम्म केही गरेको छैन, भोलिको दिनमा के गर्छ भन्ने आशा राख्न सकिन्छ?
होइन, केही गरेको छैन भन्ने कुरा आएको छैन, एउटा कुरा छ अघि।
होइन, म तपाईँलाई एउटै क्वेसन गर्छु, भारतीय जनता पार्टीले गोर्खाको हितमा के गरेछ एउटा प्रमाण बताइदिनुहोस् न।
अनि भारतीय जनता पार्टीले के गरेको छ भन्ने कुरा गर्दाखेरि आज जुन प्रकारको पश्चिम बङ्गालले यस पहाडमा जुन अत्याचार गरेको थियो त्यसको विरुद्धमा बोल्ने सिर्फ भारतीय जनता पार्टी मात्रै थिए। अनि भारतीय जनता पार्टीको नेतृत्वले मात्रै यहाँको जनताको हितमा र जुन प्रकारको जुन क्रूर पश्चिम बङ्गालको शासन जुन छ त्यसको विरुद्धमा बोल्ने भारतीय जनता पार्टीको नेतृत्व मात्रै थियो।
पश्चिम बङ्गाल सरकारको विरुद्धमा बोल्दैमा यहाँको गोर्खाको एसपिरेसन अनि गोर्खाले चाहेको कुरा पुरा भएको ठान्छ भाजपाले यो कुरा?
त्यो त अब भविष्यमा हुन्छ, किनभने आज जुन प्रकारले भारतीय जनता पार्टीले आफ्नो जुन मेनिफेस्टोमा, जुन सङ्कल्प पत्रमा गाभिएको जति पनि मुद्दाहरू थियो त्यो एकाएक गर्दै आज त्यसको समाधान हुँदै गइरहेको छ। त्यसले गर्दा देशमा धेरैवटा समस्या छ, त्यो समस्यालाई एकाएक गर्दै आज जुन प्रकारले समाधान गर्दै जाँदैछ र भविष्यमा दार्जिलिङको समस्या पनि समाधान गर्छ भन्ने हामीलाई पूर्ण आशा छ।
होइन, दार्जिलिङको जुन बेला उल्लेख गरिएको थियो सम्झौता पत्रमा, त्यो कुरालाई त एउटा पक्षले सुनवाई धरी गरेको छैन भारतीय जनता पार्टी।
होइन, यसमा तपाईँले के भन्नु सक्छ, सुन्नाइ भन्ने कुरा छैन। भारतीय जनता पार्टीले अनि देशको नरेन्द्र मोदीज्यूको नेतृत्वमा रहेको सरकारले यस विषय लिएर गम्भीर चिन्ता गरिरहेको छ अनि यस विषय लिएर माथिल्लो स्तरमा धेरैवटा काम भइरहेको छ। किन यो धेरैवटा काम सरकारी तौरमा भएको काम हामीले दिन प्रतिदिन सार्वजनिक गर्न सकिँदैन, तर एक दिन अवश्यै, एक दिन जुन दिन हामी बिहान हुन्छौँ त्यो बिहानीमा सायद भारतीय जनता पार्टीले यस क्षेत्रको समस्याको समाधान गरिसकेको हुन्छ।
चुनाव अघि नै पहाडका सांसद राजु विष्टले 11 जाति गोष्ठीलाई जात गोष्ठीमा परिणत गर्ने कुरा अगाडि आए तापनि यो सेसन पनि सक्यो, जिरो आवरमा सांसद बोल्यो, पहाडको सांसद जिरो आवरमा बोल्यो पार्लियामेन्टमा, तर यो 11 जनजातिको कुरा त झन् अब यो कोड अफ कन्डक्ट केही दिनमा लाग्दैछ, यति बेलासम्म केही नहुने 11 जनजातिको कुरामा उठानै नभएको कुरा कसरी पुरा गर्छ?
अब हेर्नुहोस्, 11 जनजातिको कुरा तपाईँले गर्नुहुँदैछ, त्यो 2019 को लोकसभा चुनावमा हाम्रो मुद्दा थियो अनि सङ्कल्प पत्रमा गाभिएको कुरा हो। 2019देखि 2024सम्म हाम्रो सांसदको समय छ अनि यो समयभित्र कुनै पनि दिन चुनाव छोडिदिनुहोस्, चुनावको अघि पनि हुनसक्छ, कुनै पनि दिन यसको समस्याको समाधान हुन सक्छ।
सङ्कल्प
हामीमा समय छ, किनभने आज जुन विधानसभाको चुनाव लिएर हामीले यो मुद्दा उठाएको होइन, हामीले जुन लोकसभाको चुनावमा हामीले यो मुद्दा उठाएका थियौँ अनि हामीले सङ्कल्प पत्रमा गाभिएको कुरो, समय छ, 5 वर्षको समय छ, राजु विष्टको 5 वर्षको समयमा कुनै पनि दिन यो समस्याको समाधान हुन्छ।
चुनावभन्दा अगाडि केही पनि दिने पक्षमा छैन यो।
त्यो अहिले हामी भन्न सक्दैनौँ, चुनावको अगाडि पनि हुनुहुन्छ र कुनै पनि दिन हुनसक्छ।
तपाईँहरूले योपालि दार्जिलिङ पहाडबाट आफ्नै क्यान्डिडेट दिन्छ?
हामी विचार गर्दैछौँ अनि यहाँको हाम्रो जति पनि घटक दलहरू छ उहाँहरूसित हामी परामर्श लिएर हामी बीजेपीको क्यान्डिडेट हामी दिने पक्षमा छौँ।
पहाडमा जित्ने कुरामा तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ?
100मा 100% हामी यहाँ पहाडमा जित्नेछौँ।